त्यो भएर त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ यहाँनिर श्रमदान गर्न आइपुगेँ।
हो, अब युवा
धरानलाई चाहिँ अहिले हामीले अगाडि बढाइरहँदाखेरि अहिले हामीले यो श्रम संस्कृति पार्टीले।
घर घर गएर उठाउनुपर्छ। ल, हजुरको नाम भनिदिनु। महानुभावहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ अब यहाँनिर पाइप पुरिसक्नु भएको छ, अघि नै आएर खनेर पनि पुरिसक्नु भएको अवस्थाले हामीले देख्न सक्छौँ। र यहाँदेखि अझै पर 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 परसम्म छ है। ल है, हाम्रो जेनजी भाइहरू हुनुहुँदो रहेछ। धरान कतिबाट आउनुभयो?
म 17बाट।
धरान 17बाट। ल ठिक छ।
आइपुग्नु भएको छ नि यहाँ पुरै धनकुटाबाट आउनुभएको जेनजी नानीहरू रहेछ कि उहाँहरूको अलग यहाँ भिडियो खिचिदिनु भन्दै थियो कि मैले।
ए अह ए धनकुटाबाट हो भाइहरू?
हजुर, म भोजपुर हो।
धनकुटाबाट, भोजपुरबाट। ओहो, ल हाम्रो भाइहरू पहिलोपल्ट हो?
होइन,
पहिला नै आउनुहुन्थ्यो?
एक दुईचोटि घरिघरि म आउँछु।
एक दुईचोटि आउनुभयो, घरिघरि आउनुहुन्छ। कस्तो लाग्छ त, श्रमदान गर्नुपर्छ?
मजाले गर्नुपर्छ नि, सबलाई गराउनु पर्छ।
गर्नुपर्छ है, सबलाई गर्नुपर्छ। अब झन् अब जेनजीहरूले झन् झन् बढी गर्नुपर्छ भनेर बेसाले भन्नुभएको छ। अब गर्लफ्रेन्ड नडुलाउने होला नि?
हजुर, त्यो हजुर भयो डुलाउनु त अब होइन।
छैन है? अन्त अघि मेरो साले भन्दै हुन्थ्यो, अब जेनजी जति होइन, तरुण सन्देश जति गर्लफ्रेन्ड र बोयफ्रेन्ड डुलाउँदा
त्यो त हो नि अहिले।
मान्छेहरू छैन, अब काम कसले गर्ने भन्नुहुन्थ्यो नि होइन? अब युवाहरू त जाग्नु पर्यो
हजुर, त्यो त हो नि। जाग्नु अब जगाउनु पर्छ नि।
है। ल एकदम घर घर गएर उठाउनुपर्छ।
घर घरमा उठाउनु पर्छ।
ल, हजुरको नाम भनिदिनु न।
मेरो नाम सुजल राई।
सुजल राई।
हजुर।
ल, सुजल राई हाम्रो भाइ हुनुहुन्छ, जेनजी हुनुहुन्छ भने यतापट्टि हाम्रो भाइहरूले काम गर्दै हुनुहुन्छ। र यसै गरेर यहाँनिर हाम्रो मामाहरू नानाहरू सबैजना हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो खानेपानी भाग 1 र भाग 2 को पाइप खनेर पनि अहिले अन्डरग्राउन्ड गर्दै हुनुहुन्छ। यसलाई चाहिँ पुर्दै हुनुहुन्छ। यति गऱ्यो भने चाहिँ अब काटिने र हाम्रो आगो लागिबाट जल्न जोगाउनका लागि चाहिँ यसरी यहाँ पुर्दै हुनुहुन्छ। ल ल, यतिखेर हाम्रो दाजु उतापट्टि पर गएर आउँदै हुनुहुन्छ। दाजु हो, ऊ नमस्कार।
नमस्कार नमस्कार, यो लैजाऊ त नि, सकिन लाग्यो, यो लैजाऊ त, सकिन लाग्यो, सकिन लाग्यो, अब सकिन लाग्यो, आइहाल्छ नि उताबाट।
उताको मेलो कति सिद्धियो? सकिन लाग्यो? हो, भनेपछि आज तपाईँहरू श्रमदानका लागि होइन कति गाडी आउनुभयो?
अनि यताबाट आज हामी जम्मा 6 गाडी धरानबाट, एक गाडी प्रकाशपुरबाट आएको छ, जम्मा 7वटा गाडी छ।
ओहो, भनेपछि धरान
बाइकमा झन् 150 जस्तो बाइक होला, त्यस्तै छ, थुप्रै छ।
बाहिरबाट पनि आउनुभयो, चक्रघटीबाट
धरान बाहिर चकलघटीबाट आज हो, प्रकाशपुर चकलघटीबाट एक बस।
एक बस। किन तपाईँलाई यति धेरै होइन श्रमदाताज्यूहरू अहिले जोडिँदै हुनुहुन्छ देशैभरिबाट होइन?
हजुर
तपाईँहरू ठाउँ ठाउँमा सङ्गठन विस्तारमा लागिरहनु भएको छ,
हजुर, होइन यस्तो हो, अब हामीले गरेको चाहिँ अहिले देशमै एउटा जनताको निकास, जनताको सुशासनका कुराहरू यही श्रम संस्कृति पार्टीले राख्छ गर्छ भन्ने हाम्रो चाहिँ श्रमदाताहरूलाई चाहिँ पूर्ण भरोसा भएको कारणले गर्दा सदा उहाँहरूको सहयोग साथ हामीले पाइरहेका छौँ। र एउटै हो, यहाँ हाम्रो पनि यही हो, हामी पुराना दलहरूभन्दा धेरै कुरामा फरक छौँ। त्यही फरक भएकै कारणले गर्दाखेरि हामीलाई तमाम श्रमदाताहरूले श्रम सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज सम्पूर्ण आएर हामीलाई उपस्थित भएर श्रमदानमा सहयोग गर्नुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद छ। सदा तपाईँहरूको साथ सपोर्टको हामी आशा गरेका छौँ र तपाईँहरूले दिएको सपोर्टकै कारण धरानमा विभिन्न कुराहरू, विकासका कुराहरू, कि विभिन्न कुराहरू सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यी सब विकासका कुराहरू सफल हुनुमा तपाईँहरूको ठुलो हात छ, यहाँ भएको तपाईँहरूको ठुलो हात छ। यो जति पनि राम्रो कुराहरूको चाहिँ एउटा क्रेडिट चाहिँ तपाईँहरू सम्पूर्णको हकदार हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई यो क्रेडिट जाओस् भन्न म चाहन्छु।
अहिले त पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर, पार्टीको अध्यक्ष र समूह एउटा चाहिँ सानो हामीले चाहिँ श्रम समूह चलाउँदाखेरि र अहिले पार्टी चलाउँदा धेरै फरक छ। समूह चलाउनु सजिलो, तर पार्टीको चलाउनुको लागि धेरै ढुङ्गाको चाहिँ चिउरा फलामको चिउरा चबाउनु छ। तर यसमा म यस्तो चाहिँ सानो मन गरेको छुइनँ। यहाँ सम्पूर्ण श्रमदाताहरूको सहयोग मिलिरहेको छ। यहाँहरूको सदा सल्लाह सुझावमै म अगाडि बढ्नेछु, यहाँहरूलाई जानकारी रहोस्। र विकासै कुराहरूमा यहाँहरू टोलवासीहरूसँग, वडावासीहरूसँग छलफल गरेर हामी अगाडि बढाउने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र तमाम युवाहरू चाहिँ हामी सब एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ। धरानलाई चाहिँ अहिले हामीले अगाडि बढाइरहँदाखेरि अहिले हामीले यो श्रम संस्कृति पार्टीले चाहिँ राष्ट्रलाई नै अगाडि पार्ने काम गरिरहेको छ र यो राष्ट्र बनाउनुको लागि तमाम नेपाली दाजुभाइ दिदीबहिनीको सबैको बराबरी भाग पर्छ, त्यो भाग आफूले परेको भाग आफ्नो तर्फबाट दिनुपर्छ भन्ने यहाँलाई जानकारी पनि गराउन चाहन्छु। र तपाईँहरूले सदा हामीलाई पोजिटिभ सोचिरहनु भएको त्यस्तो लाग्छ मलाई। र आज यो नगरमा नगरवासीहरूलाई हामी जुनै हिजो कुन दलमा कुन धर्ममा कुन जातिमा अड्किएर हामीलाई वल्लो चोक र पल्लो चोकको साथीहरूलाई झगडा गराइरहेको थियो, वल्लो घर र पल्लो घर झगडा गराइ, अब त्यस्तो हुँदैन यो श्रम संस्कृति पार्टीमा। किनकि श्रम संस्कृति पार्टीले यी यावत कुराहरूलाई टेकेर योभन्दा माथि उठेर आएको श्रम संस्कृति पार्टी हो। यसमा सम्पूर्ण दलबाट रुष्ट भएका युवाहरू, आफ्नो छविलाई देखाउन नपाएका युवाहरूलाई म चुला निम्तो भन्न चाहन्छु, आउनुहोस् हामी श्रम संस्कृति पार्टीमा तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्नुपर्छ, देशलाई एउटा निकास दिनुपर्छ, जनताको सुशासन र समृद्धिको लागि हामी अगाडि सदा लागि पर्नुपर्छ। म यहाँहरूलाई मेरो विनम्र अनुरोध छ।
भनेपछि पहिला एउटा स्वतन्त्र भएर होइन काम गरिरहनु भएको थियो, अहिले त पार्टीको होइन एउटा अध्यक्ष पनि हुनुभयो।
हजुर
पार्टीमा विभिन्न खालका मान्छेहरू पनि आउनुहुन्छ होला, रहनुहुन्छ होला होइन, त्यसलाई मिलाउँदै लानु भएको छ।
हजुर हजुर, अब मिलाउने कोसिस गर्दै मिल्दैछन्। अब सबै कुरो एकैचोटि ठ्याक्कै चाहिँ मिल्ने हुँदैन।
हो,
अहिले भर्खर नयाँ पार्टीमा हो, अहिले 204 कि 24 कति नम्बरमा छौँ हामी, सबै 204मा छौँ।
204।
तर सबैभन्दा कान्छो पार्टीले अब सबै कुरो सबै दलका साथीहरूलाई हामी समेटेर लाने हाम्रो के अरे कोसिस हो र समेटिनुपर्छ भन्ने यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु म। यो नेपाल तपाईँ हामी सबैको हो, त्यस कारण हामी सबै समेटेर एउटा सूत्रमा बाँधिएर चाहिँ अगाडि बढ्नुपर्छ। श्रम संस्कृति पार्टी एउटा चाहिँ अगुवाईको काम गरिरहेको छ। यो अगुवाईको काम गर्न तपाईँहरू पछाडि फुलको माला जस्तो भएर तपाईँहरू साथ दिनुहोला। अवश्य देशले परिवर्तन र निकास पाउने पनि यहाँहरूलाई विश्वास त दिलाउन चाहन्छु।
अब त अब भनौँ न मेरो अर्को साम्बाङज्यू अबको भनौँ न यो फागुनमा चुनावमा लड्दै हुनुहुन्छ होला सायद होइन, त्यस पछाडिको तपाईँहरूको श्रमदान के रहन्छ?
हजुर हजुर हजुर
अब मेयर हुँदा मेयरको उसमा अगुवामा श्रमदान श्रमदाताहरू ठाउँ ठाउँमा भइरहेछ होइन, त्यसपछि तपाईँहरूले के गर्ने विचार गर्नुभएको छ?
हजुर।
श्रमदान हुन्छ, रहन्छ, रहँदैन?
हामीले यो श्रमदान धरानमा मात्र होइन, नेपालभरि हाम्रो श्रमदान रहिरहनेछ।
हो,
श्रम संस्कृति पार्टीका जहाँ चाहिँ हामीले टोल कमिटी, वडा, नगर समितिहरू सबै ठाउँमा बनाइरहेका छौँ। हाम्रो श्रमको कुरा निरन्तर जारी रहन्छ। जबसम्म यो पृथ्वी रहन्छ तबसम्म हाम्रो श्रम रहिरहन्छ। यहाँहरूलाई कराउँछ यो श्रम रहिरहन्छ, श्रम हाम्रो श्रमको काम अगाडि बढिरहन्छ, गरिरहन्छौँ।
भनेपछि मेयर साहब रहे नरहे पनि यहाँनिर धरानमा श्रम रहिरहन्छ, हो, केही न केही गरिरहनुहुन्छ। ओहो,
एक दिन चाहिँ एकैजनाले भ्याए पनि हाम्रो चाहिँ पार्टी अध्यक्षज्यूले एउटा यो गत गएको 2 वर्षको दसैँमा होला एक्लैले गर्नुभएको छ, त्यो एउटा इतिहास हो। त्यस कारणले गर्दा हामी यो के आदि हुरी बतासले भन्ने गीतहरू पनि लेखिसकेका छौँ, साना ठुला कुराहरूको पनि भनिसकेका छौँ। त्यस कारणले यो कसैले रोक्न सक्दैन। अब यो नेपाली जनताको मुटुमा बसिसकेको कुरा यो रोक्न कसैको चाहिँ हिम्मत छैन र कसैले रोक्न सक्दैन। एक दुईवटा त सामाजिक सञ्जालमा यो पदौरेहरूले भन्छन्, गीत लेखेको छ, उनीहरूलाई अहिले जवाब के दिनु, मैले दिन चाहिनँ। ती पदौरे जस्तो पानीमा पाते जस्तो गफ नगरे हुन्छ। कसैले यहाँबाट देखा, उहाँबाट देखा, उहाँ हेर भने भन्छ। त्यस्ताको लागि हामी फलामले नै जवाब दिन्छौँ। तर तपाईँहरू जस्तो हामी बोल्दैनौँ। हामीलाई गाली गुलोज गर्न आउँछ, कुशब्द लेख्न आउँछ, नआएर नलेखेको होइन। तर फरक तपाईँहरूभन्दा तपाईँ र हामी यही हो, तपाईँ लेख्नुहुन्छ, हामी लेख्दैनौँ, मात्र त्यति हो।
एकदम। र नयाँ पार्टीको अध्यक्षज्यू तपाईँलाई धेरै धेरै शुभकामना छ र दाजु हो धन्यवाद हजुरलाई, thank you.
हजुर, धन्यवाद, धन्यवाद, thank you, thank you.
ल रोडदेखि माथिल्लोपट्टिको एरिया यसरी खनेर पुरिसक्नु भएको छ। ल अगाडितर्फ ल है ल ल यसरी चाहिँ एक राउन्ड त पुरिसक्नु भएको छ। अहिले चाहिँ फेरि खन्दै हुनुहुन्छ, यसरी गाह्रो लाउँदै हुनुहुन्छ। हाम्रो खगेन दाजुहरू यता पो हुनुहुँदो रहेछ। ल ल है
कहाँबाट जाने हामी?
ल भोलि ल ल है ल ओहो मेलोमा त है सबै खतरा खतरा हुनुहुन्छ। ल है हाम्रो मनोराज दाजु, दाजु नमस्कार।
खतरा हुनु पऱ्यो नि त अनि मेलो।
ल है रेस्ट गर्नुभएको?
तर यहाँ अहिले चाहिँ अलिक
ए ए अँ
अलिकति जरा छ कि त्यहाँ, त्यसले गर्दा त्यसलाई चाहिँ जरालाई चाहिँ छुट्टै चाहिन्छ के, औजार छुट्टै चाहिन्छ जरालाई।
ए अँ ए काम पनि गर्दैछौँ होइन, एकदमै।
त्यसले गर्दाखेरि यो चाहिँ हामी रेस्ट पनि गर्दै हामी काम पनि गर्दै गर्छौँ होइन। तर अब अलिकति यो डाँडा परेको हिसाबले अलिक साह्रो छ, तर साह्रो भए पनि श्रमदाताले छोड्दैन के, काम गर्नु सुरु गरिसकेपछि साह्रो भए पनि छोड्दैनन्। त्यसले गर्दाखेरि श्रमदाता भनिएको छ क्या, देशको लागि एकदमै मुटु मिचेर काम गरिरहेछौँ यहाँ एकदम श्रमदाताहरू।
मुटु मिचेर।
ए मुटु अलिअलि बरु जाओस् कि, तर हामी पाइप गाड्नु हामी छोडिँदैन हामी, त्यस्तो छ हाम्रोमा एकबद्धता हाम्रो त्यतिसम्म छ हाम्रो।
ओहो, देश विकासको लागि ज्यान दिन तयार।
देश विकास त अब गर्नु पर्यो नि त, सानो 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 कुराले गर्दाखेरि जोडिँदै जाने हो क्या माथि,
एकदमै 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 दाजु।
त्यसरी चाहिँ विकास हुने हो। त्यसले गर्दाखेरि एकदमै यसलाई चाहिँ हामी सम्मान गर्नुपर्छ। सबै श्रमदाताहरूलाई सम्मान गर्न चाहन्छु म। अब लगभग लगभग श्रमदानले धरान चिनिसक्यो, विश्वलाई चिनिसक्यो, नेपालभरि श्रमदानमा अहिले चाहिँ हामी जुटिरहेछौँ। नेपाल अधिराज्यभरि अब आफ्नो आफ्नो गाउँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ श्रमदान गरौँ है भन्ने कुरा एउटा मानसिक चेतना भइसकेको छ मान्छेहरूमा, जनतामा। त्यसरी चाहिँ माटो
भनेपछि त्यो खालको एउटा होइन माटो छुनुपर्छ, काम गर्नुपर्छ भन्ने जनचेतना विश्वभर फैलिसकेको छ।
हजुर फैलिसकेको छ। त्यसले गर्दाखेरि माटोलाई माया गर्नुपर्छ, माटोलाई आत्मसात चाहिँ मुठी पारेर चाहिँ हामी छातीमा हात राखेर चाहिँ माटोलाई राखेर सम्झिनुपर्छ, माटोलाई हामी यतिसम्म माया गर्नुपर्छ भन्ने कुराहरू सबै धराने जनताले बुझिसकेको छ, बुझ्नु पनि पर्छ होइन।
एकदम एकदम दाजु, एकदम एकदम एकदम।
यसरी नै हाम्रो विकास हुने भनेको माटो समृद्धि माटोलाई चाहिँ हामी माया गर्नुपर्छ भन्न मलाई चाहिँ चाहन्छु।
हुन्छ
सबैजना श्रमदाताहरूले यही गर्नुपर्छ, यही अगाडि बढ्नु होला भन्न चाहन्छु।
ल, हुन्छ दाजु, thank you, तपाईँलाई धन्यवाद।
ओके,
र यसै गरेर ड्याङ्की ड्याङ यहाँनिर हान्दै हुनुहुन्छ हाम्रो बुवा। कहाँदेखि आउनुभयो? नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्ते। बडा क्षेत्र चक्करघाटी।
बर क्षेत्र सत्राबाट, चक्रघाटीबाट
चक्करघाटी।
अनि
श्रमदान गर्नका लागि, धरानलाई सघाउनको लागि।
हजुर
त यो एरिया यो भूगोल त बडा क्षेत्रकै हो होइन, तर पनि यो यहाँबाट खाने पानी चाहिँ धरानमा जाँदैछ।
हजुर हजुर हजुर।
कतिजना आउनु भएको छ?
हामी 6-7 जना आएको छौँ।
6-7 जना आउनु भएको छ सघाउनकै लागि।
हजुर, सघाउनु
किन यति धेरै तपाईँलाई होइन धरानमा यति धेरै दुःख गरिरहनु भएको छ, सघाउनु मन लाग्यो त हजुरलाई?
सबैले गरिराखेको छ अनि रमाइलो लाग्यो।
अह ए त्यही भएर पहिलोपल्ट आउनुभयो?
हजुर, पहिलोपल्ट। हजुर,
ए ल, गाह्रो त भएको छैन नि?
होइन यति
छैन।
अब पछि उहाँहरूकोमा पनि गएर सघाउने हो नि त,
सबै।
हो नि हो नि।
जम्मै कहाँ छोडिन्छ र।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो थामबहादुर राई।
खामबहादुर राई, चक्रघटी।
थामबहादुर। हजुर।
हुन्छ, हस्, thank you, धन्यवाद। ल
बाह्र क्षेत्र, चक्रगति होइन, बाङ्गे, नडा सबैको चाहिँ एउटा समृद्धि यहाँ एकदम विकास योगदान छ नि।
ल एकदमै हो नि। ल यसै गरेर यहाँनिर यो खन्दै हुनुहुन्छ, उहाँ बडा क्षेत्रको हुनुहुँदो रहेछ र यो एरिया भूगोल बडा क्षेत्रको भए पनि धरानले पिउने पानी जुन चाहिँ भाग 1 र भाग 2 को खाने पानीको पाइप। ल
एस हामी बाँदर जस्तो कुनामा छौँ।
है, ल ल ल ल,
जय श्रमदान।
जय श्रमदान। ल यहाँदेखि उता छैन मान्छे, यति नै हो? अझै पर हुनुहुन्छ? ए ल, यसरी यहाँनिर अस्तिको मेलोबाट चाहिँ सुरु गर्नुभएको छ।
त्यहाँ झारौँ न त्यहाँ खुट्टाबाट, उयो खुट्टाबाट झारौँ,
ल अघि नै एक राउन्ड सकिसक्नुभयो, फेरि पनि अर्को लट यसरी उहाँहरूले गर्दै हुनुहुन्छ।
झारौँ न। यताको हालौँ न, त्यहाँदेखि त फेरि फुट्छ। म अर्को पनि हालिदिउँ अब। तल्लो तल्लो दाजु छोड्नु ल।
ए एकदिन यहाँ मान्छे छ हौ,
ए बहिनी
लाग्नु न हौ।
यही हाल्ने, यो जान्दैन नि, जान्छ। अलिकति मास्तिर सर यसलाई।
एकछिन उताको तल झारेको छैन नि त, पहिले सुरुमा तलको मिलाउनु पर्छ।
उयो झारौँ त उयो हो त्यहाँ। अब अर्छ दाजु दुइटा सर्छ।
ल
यो धारा सरिहाल्छ तल्लो। त्यो रुखले दिएको छैन पर, ऊ त पर रुखले दिएको छैन क्या। त्यो रुखबाट झारौँ त ऊ पर, रुखको आगा।
नाङ्नु सकिन्छ होला यहाँबाट होइन?
यो जराले आफूले पारो होइन?
नाङ्छ यसलाई
हो उचाल्नु त।
सकिन्छ, जान्छ जान्छ यो।
ओहो लु लु सर भयो, लु मेरो खुट्टा।
तपाईँको खुट्टा बहिनी।
ल म यता सरेँ। ल ल गयो गयो गयो।
ले अलिकति उँभो सारौँ त, त्यो झ्याम्पल ननिकाल, अहिले झ्याम्पल ननिकाल।
ल ल
ढुङ्गै ढुङ्गा रहेछ, अलिकति छोड्नु बित्तिकै।
ल र भाइ पनि यहाँनिर। भाइ तपाईँ कहाँदेखि आउनुभएको?
म हुन चाहिँ झापादेखि हो, तर अहिले बसाइ चाहिँ विशालपथ धरान 10।
हजुर। ए विशालपथ धरान 10।
हजुर,
भनेपछि केही पेसा केही छ तपाईँको धरानमा कि पढ्दै हुनुहुन्छ?
धरानमा छैन, यहाँ हाम्रो देमाहरू चाहिँ भर्खरै युकेबाट आउनुभएको छ, अनि त्यहाँ बस्दै यसो हेल्पहरू पनि गर्दै।
हजुर।
अनि
आज श्रमदानमा सहभागी हुनुभयो।
अस्तिको हप्ता पनि थिएँ म, यो पालिको पनि सहभागी भइदिउँ भनेर बसिन्जालसम्म, अनि धरान बसिन्जाल आऊँ भनेर।
हजुर। धरान बसुन्जेलसम्म चाहिँ श्रमदानमा सहभागी हुने तपाईँको। अब तपाईँ युवा हुनुहुन्छ, मेरो सब अघि नै भन्नुभयो भइसकेको छ, गर्लफ्रेन्ड घुमाउनु के अरे समय हुन्छ युवाहरूलाई, देश विकास गर्नु समय हुँदैन भन्नुभएको छ।
हजुर हजुर।
अनि तपाईँले चाहिँ समय मिले जस्तो छ
म चाहिँ त्यस्तोमा वास्ता नगर्ने मान्छे हो कि, कामलाई राम्रो कामलाई उयो दिने मान्छे हो होइन।
है?
के भन्छ त्यो प्राथमिकता दिने भन्छ नि, प्राथमिकता दिने मान्छे हो।
प्राथमिकता हो।
त्यो भएर त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ यहाँनिर श्रमदान गर्न आइपुगेँ।
हो। अब युवाहरू सुतेर बस्दैनन्।
म अब युवाहरू एकदम तर्खर रूपमा जागरुक भएर अघि बढ्छ।
हो।
अब यसो भन्दै यो चाहिँ मोटिभेट पनि हुन्छ युवाहरूलाई भनेर।
ए भनेपछि तपाईँ एकजना युवा आएर यहाँ श्रमदान गर्दै हुनुहुन्छ भने भोलि अर्को युवाहरू पनि आउन सक्छ भन्नु खोज्नु भएको।
हो हो, त्यही हो। अब मैले गरेँ भने अर्कोले पनि गइदिउँ न त कस्तो हुन्छ भनेर होइन, उसलाई पनि उत्सुकता होस् मेरो साथीभाइहरूलाई पनि भनेर।
हो भनेर चाहिँ तपाईँ आइरहनु भएको छ होइन?
हजुर, आउनु पनि पर्यो।
र आउनु पनि पर्यो,
देश विकास गर्ने काम यो कसैको लागि होइन, यो देशको लागि, आफ्नो देशको लागि हो। पानी जस्तो कुरा भनेको फेरि यो पानीको भनेको एकदम अमूल्य चिज हो, यो बहुमूल्य जीवनमा नभई नहुने चिज हो पानी। मान्छेलाई मर्दा जन्मिँदा जे गर्दा पनि यता गयो पानी उता गयो पानी, जे गर्दा पनि चाहिन्छ पानी चाहिँ। त्यो भएर यो चाहिँ एकदम धर्मदेखि पनि र अमूल्य बहुमूल्य चिज जीवनमा चाहिने भएको कारणले गर्दा योमा चाहिँ धेरै सहयोग गर्नुपर्छ र यस्तै यस्तै देश विकास काममा पनि हामी युवाहरू चाहिँ जोडिनुपर्छ भन्ने म सन्देश पनि दिन चाहन्छु।
जोडिनुपर्छ। हुन्छ, हस्, thank you, धन्यवाद भाइ। हजुरको नाम पनि भनिदिनु।
हुन्छ, हस्। मेरो नाम अर्जुन राई।
अर्जुन राई।
हजुर, झापा कमल गाउँपालिका।
हजुर, झापा भन्नुभयो।
अहिले म पहिला चाहिँ 4मा थिएँ, अहिले 5मा हो।
हजुर
कमल गाउँपालिका 5, पाडाजुङ्गीबाट।
हुन्छ, हस्, thank you, धन्यवाद।
हुन्छ, हस्, thank you.
ल ल, हाम्रो भाइहरूले चाहिँ फोहोर टिप्दै हुनुहुँदो रहेछ है। ओहो, धेरै राम्रो काम। ल
अनि लक्ष्मी चोकमा 0 पोइन्टमा फेरि कार्यक्रम थियो।
ल
नक्कली दाँत लाउँछु नि।
ल ल है, हाम्रो मामा यहाँ हुनुहुँदो रहेछ। ल
यहाँ पर्खा लाउनु त यहाँ आउनु।
ल, यहाँ पर्खा लाउनको लागि उहाँहरूले तयारी गर्दै हुनुहुन्छ।
अलिक माथिबाट।
र आज हाम्रो बहिनी पनि आउनु भएको छ है। आज पहिलोचोटि हो बहिनीको,
पहिलोचोटि नभन्नु है फेरि,
योभन्दा अगाडि आउनु भएको थियो।
म 15 खेप जति भइसक्यो आएको।
15 खेप जति भइसक्यो। ल अरे, लु हाम्रो बहिनी आउनु भएको छ आज श्रमदानको लागि। आज कस्तो हुँदैछ त काम तपाईँहरूको?
एकदम राम्रो रमाइलो हुँदैछ।
राम्रो हुँदैछ? ल ठिक छ।
यहाँ अघि हामीले यहाँ पुरेर गएको, अहिले यस्तो भइसक्यो।
ल,
तर बिहानै भात खाएर आउँदा राम्रो हुने रहेछ क्या।
खाना नखाइ आएको भोक लागिसक्यो?
ओभर भोक लाग्दो रहेछ, जङ्गलमा नेट पनि टिप्दैन रहेछ, अनि
गाह्रो, श्रमदान गर्न सजिलो रहेनछ।
रहेन रहेछ। बरुभन्दा घरबाट टन्न भात खाएर आउने, अनि यसो श्रमदान गर्दा पनि मजा आउँदो रहेछ। खाली पेट दिमाग त बत्ती नै जल्ता है।
ओहो, बत्ती जल्न पर्ता है न।
दोबारा खा जाऊ। ल रोडमा आइसक्यो हामी।
अब यता अर्को टोली छ होइन।
यो चाहिँ हाम्रो बाटो मुनि रोड मुनि। ल।
लगाएको भए कस्तो दामी हुन्थ्यो। जान्छ।